दुःख त कति भोगेँ, कति कसैलाई पनि थाहा छैन के। 15 वर्षको उमेरबाट दुःख भोग्दै भोग्दै आएछु, अझै पनि कति दुःख भोग्ने हो नि मलाई आफैलाई थाहा छैन।
हजुर। हजुर।
कहिले कहिले त मरौँ जस्तो हुन्छ, सबै देख्दाखेरि दिक्क लागेर बचाउन सक्छु कि हुन्छ कि भन्ने आशाले पुरा। अनि मैले सकिनँ, बचाउनै सकिनँ, मेरो उसमै तकदिरमै नभएको भएर होला मैले बचाउनै सकिनँ।
हजुर।
अनि घर आएर अनि 2-3 महिनासम्म दिसा पिसाब त सऱ्यो, अनि त्यहाँबाट माथि मैले बचाउनै सकिनँ। त्यसो भएर म आफ्नो रागले आफै आफ्नो शरीर आफै सुकिसकेको छ सर। छोडेर जाऊँ भने कसरी जाऊँ, म मरे पनि तँलाई सराप दिन्छु भन्नुभएको। यस्तो अवस्था छोडेर बसौँ भने कसरी बसौँ जस्तो भइसकेको छ। सासु आमाले के भन्ने, अब बुवालाई केही भयो भने तिमी पनि त्यस्तै म पनि त्यस्तै भएर बस्दा हामीलाई गाउँले के भन्ने होला। सासु पनि बित्दै बुहारी पनि बित्दै भन्नुहुन्छ सासुले। त्यहाँ मैले त अब के भन्ने, मेरो किस्मतमै नलेखेको कुरो। अब सबै कुरो अर्काको देखेर भएन, नरुनुहोस् म छु। अब मैले कोही नआए पनि मैले एक्लै पनि लर फाल्छु भनेर मन चित्त बुझाइदिन्छु। अब मैले गर्न सक्ने के छ र, केही छैन।
यही त हो नि, छोरो गए पनि यिनीहरूको तनाव छोडेर बसेको छु।
हजुर।
बस्न त बसेको छु, यिनीहरूले कष्ट पाउने भयो हजुर।
हजुर। दुःख पाउनु भएको छ है बुहारीले?
माइत आएपछि बसेँ, 8-9 वर्ष बसेँ, अनि यहाँबाट जानुभयो माग्न।
हजुर। ए भनेको श्रीमान हराएको करिब 15-16 वर्ष भयो।
हजुर भयो,
त्यतिसम्म पनि नआइसकेपछि अब आउनुहुन्न भनेर अब जिन्दगी त कटाउनु छ।
हजुर कटाउनु छ। अनि बाबा आमाले हामी मरेपछि तिमीले दुःख हुन्छ छोरी भनेर अनि यहाँ दिनुभयो। अनि यहाँ दिएर पनि अब त्यस्तै अब 8-10 वर्षसम्म त केही हुनु भएन। अनि पछि बिरामी हुनुभयो, बेस गरी टाउको। म आफै चाहिँ भित्रबाट बाहिर बोकेर अनि गाडी फोन गरेर बोलाएँ, अनि आउनुभयो।
लानुभएको।
अनि मिसनमा एक्लै चाहिँ कोही पनि हुनुहुन्थेन घरमा,
ए हस्पिटल पनि तपाईँ आफै एक्लै बस्नुभयो है?
एक्लै बसेँ। अनि 2 महिना बसेको।
कति बस्नुभयो हस्पिटल? 2 महिना हस्पिटल ससुरालाई हेरेर बस्नुभयो हस्पिटलमा मात्रै।
हजुर हस्पिटलमा मात्रै बसेको।
अहिले ससुरालाई हेर्न हेर्न दिसा पिसाब सोर्न लेखिया रहेछ है। मैले प्रायः देख्छु होइन, कसैको पनि बुहारीले चाहिँ सासु ससुरा हेरेको मैले खासै देख्दिनँ आजभोलि चाहिँ,
अब के गर्ने, अब
देखिनँ
देखिँदैन बुवा।
किस्मतमै त्यस्तै।
देखिनँ, म त्यतिसम्म बसेँ, तर को हो भन्दा बुहारी, उता छोरी भन्ने यस्ती बुहारी भन्दाखेरि मलाई कस्तो भयो होला।
हजुर। हजुर। छोरी जस्ती बुहारी पाएछ बा भन्नुभयो है हस्पिटलमा।
हस्पिटलमा
बुढालाई पनि बचाउनलाई साह्रै गरेको के अरे, अनि सकिनँ के मैले। मिसनमा कहाँ कहाँ पुरा 7 फेरा 8 फेरा मैले प्रवास र बुटोल गरेको, बचाउनै सकिनँ।
हजुर। हजुर।
अनि खालि मेरो बाबालाई र मम्मीलाई अनि नानीलाई तैँले छोडेर कहीँ नगए सराप दिन्छु भन्नुभयो।
बुढालाई बचाउन। हजुर।
अनि त्यही कारणले कहीँ पनि जान सकेको छैन।
हजुर।
घरको स्थिति यस्तो छ, कतैबाट आउला भन्ने छैन। आफूले काम गर्न जाऊँ भने अब यस्तो ससुरालाई छोडेर कसरी जाऊँ।
रमाउने उठ्ने श्रीमानसँग घुम्न जाने होइन, परिवार आफ्नो छोरछोरीलाई घुमाउन लिएर जाने उमेरमा चाहिँ अहिले ससुराको हेरचाह गर्नु परेको छ, दिसा पिसाब सोर्नु परेको छ।
हजुर परेछ
नमस्ते, बोल्न सक्नुहुन्न? को पर्नुहुन्छ हजुरको?
मेरो ससुरा।
ससुरा?
हजुर
हामीले हेर्दाखेरि यहाँ सिराकहरू ओढ्ने ओछ्याउने सबै हेरचाह गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर
हजुरले हेर्नुहुन्छ? हजुरको नाम के पर्यो?
मेरो अमृता विखे।
अमृता। कति भयो नि बुवा बिस्तारामा परेको?
अहिले 9 महिना जति भयो
अनि हजुरको श्रीमान?
हुनुहुन्न, बित्नुभयो। 2 वर्ष, अहिले 3 वर्ष हुन्छ अब असोजमा
ए हजुरको श्रीमान हुनुहुन्न है, ससुरा हेरेर बस्नु भएको छ।
नै। हजुर
के भएर बित्नुभयो हजुरको श्रीमान?
यस्तो टाउकोमा ब्रेन ट्युमर थियो, अनि 2-3 फेर हस्पिटल यही प्रवास मिसन लगाएँ, भएन।
हजुर। हजुर।
फेरि भरतपुर पनि लिएर गएँ, अनि 2 महिनालाई हुन्छ, त्यहाँबाट उता हामीले बचाउन गाह्रो छ भन्नुभयो।
हजुर। हजुर।
अनि फर्काएर यहीँ घरै अब 2 महिना भन्नुभएको थियो उहाँहरूले, मैले फेरि 3 महिनासम्म दिसा पिसाब सबै आफै धुने सोर्ने गरेको।
डाक्टरले 2 महिना भनेको 3 महिना बाँच्नुभयो।
हजुर
कति वर्ष भयो नि हजुरको उमेर?
अहिले भयो होला नि 40 पुग्न लाग्यो कि।
40 पुग्न थाल्नुभयो र?
भर्खर के देखिनुहुन्छ त?
सानो मान्छे कहाँ ठुलो छन्।
अनि छोराछोरी छन् हजुरको? कहाँ हुनुहुन्छ?
दुईवटा, एउटा सानो बाबु यतै ग्यारेजतिर छन् कि, अनि अर्को ठुलो चाहिँ पनि त्यो सिक्दैछन्।
हजुर हजुर,
दुईवटा अलि सानो सानै छन्, खासै ठुला पनि छैनन् नै।
ठुला छैनन् है।
अनि दुईवटा तिनवटा नानीहरू छन्।
धेरै दुःख हुन्छ होला है ससुराको दिसा पिसाब सोर्नलाई होइन?
हजुर, अब हुन्छ। अब बचाउनको लागि 2 महिनासम्म राखेको के, अनि उहाँहरूले पनि सक्नु भएन।
हजुर
अब बुवा पनि आत्तिनु भयो, अनि घरै जान्छु घरै जान्छु भन्नुभयो, मेरै बिस्तारामा मर्छु भन्नुभयो।
हजुर।
अनि लिएर आएँ। अब आएर यहीँ बिस्ताराको बिस्तारा
बुवा, हजुरको हेरचाह बुहारीले गर्नुभएको छ?
हजुर नगरेर के गर्ने र
यस्तो राम्रो ठिक संस्कारी बुहारी पाउनु भएको रहेछ है हजुरले।
यही त हो नि, छोरो भए पनि यिनीहरूको तनाव छोडेर बसेको छु, बस्न त बसेको छु, यिनीहरूले कष्ट पाउने भयो।
हजुर हजुर,
हजुर
दुःख पाउनु भएको छ है बुहारीले। हजुरको श्रीमतीको आँखै रहेन, फुट्या रहेछ है।
हजुर
के भएर यस्तो हुनुभएको नि?
यही बारीमा घाँस काट्न जाँदाखेरि नजानु होला बुवा, औषधि टिबी भएको थियो पहिला, अनि त्यो टिबीको औषधि खाइराख्नु भएको थियो। अनि औषधि खाँदाखेरि म जान्छु घाँस काट्न, तपाईँ बारीमा नजानु होला भनेको। अब मनले सुख नदिएर होला म घाँस काटेर नानी र म भएर घाँस काटेर आउँदै थियौँ। अनि बुवाले यति धेरै पनि होइन, यति घाँस लिएर आउँदा त्यहीँबाट यही सानो ढिकबाट अनि लोड्नु भएछ। अनि सानो नानीले देखिछ र अनि आमालाई बोलाएर अनि आमाले र नानीले त्यो सिरानी राखिदिनु भएछ त्यही बारीमा चाहिँ।
यत्तिकै
अनि म घाँस त्यहीँ चाहिँ फालेर फेरि गएर यसो मलाई नचलाऊ म आफै उठ्छु भन्नुभयो। अनि सक्नु भएन, फेरि पछि बोकेर यहाँ घर लिएर आएँ। अनि त्यही दिन चाहिँ जाम हस्पिटल भनेको मान्नु भएन, मलाई सन्चो हुन्छ नआत्याउ नआत्याउ भन्नुभयो। अनि अर्को दिन झन् हातखुट्टै चल्न नमिल्ने जस्तो भयो। अनि मान्नु भएको थिएन हस्पिटल जान पनि।
जबरजस्ती लानुभएको?
म आफै चाहिँ भित्रबाट बाहिर बोकेर अनि गाडी फोन गरेर बोलाएँ। अनि आउनुभयो। अनि मिसनमा एक्लै चाहिँ कोही पनि हुनुहुन्थेन घरमा,
ए हस्पिटल पनि तपाईँ आफै एक्लै बस्नुभयो है?
एक्लै बसेँ। अनि 2 महिना बसेको।
कति बस्नुभयो हस्पिटल? 2 महिना हस्पिटल ससुरालाई हेरेर बस्नुभयो हस्पिटलमा मात्रै?
हजुर, हस्पिटलमा मात्रै बसेको। अनि बेला बेलामा अब यो पाइपहरू फेर्नको लागि बोलाइराख्नुपर्छ डक्टरहरू।
ए डाक्टर यहीँ बोलाउनु पर्छ होइन?
हजुर, अनि आइराख्नुहुन्छ।
हजुरले चाहिँ कति वर्षमा विवाह गर्नुभएको नि?
मेरो त 15 वर्षमा।
15 वर्षमा विवाह गर्नुभयो। अहिले ससुरालाई हेर्न हेर्न दिसा पिसाब सोर्न लेखिया रहेछ है। मैले प्रायः देख्छु होइन, कसैको पनि बुहारीले चाहिँ सासु ससुरा हेरेको मैले खासै देख्दिनँ आजभोलि चाहिँ,
अब के गर्ने, अब
देखिनँ
देखिँदैन बुवा।
किस्मतमै त्यस्तै।
देखिनँ मिसनमा त्यति बसेँ, तर को हो भन्दा बुहारी, उता छोरी भन्ने यस्ती बुहारी भन्दाखेरि मलाई कस्तो भयो होला।
हजुर हजुर, छोरी जस्ती बुहारी पाएछ बा भन्नुभयो है हस्पिटलमा।
हस्पिटलमा
बुढालाई पनि बचाउनलाई साह्रै गरेको के अरे, अनि सकिनँ के मैले। मिसनमा कहाँ कहाँ पुरा 7 फेरा 8 फेरा मैले परवास र बुटोल गरेको, बचाउनै सकिनँ।
हजुर हजुर,
अनि खालि मेरो बाबालाई र मम्मीलाई अनि नानीलाई तैँले छोडेर कहीँ नगए सराप दिन्छु भन्नुभयो।
बुढालाई बचाउनु। हजुर
अनि त्यही कारणले कहीँ पनि जान सकेको छैन।
हजुर,
घरको स्थिति यस्तो छ, कतैबाट आउला भन्ने छैन। खाना पर्यो, अब नानीको स्कुल पढाउन पर्यो, त्यसलाई लाउन दिन पर्यो।
हजुर
अब कहिले कहिले त अब साथीहरूले जस्तो लाउन खान पाइएन भनेर रुन्ची, दुःख दिन्ची, आफूलाई आउला भन्ने कतैबाट पनि छैन।
हजुर।
अनि त्यस्तै छ घरको स्थिति। आफूले काम गर्न जाऊँ भने अब यस्तो ससुरालाई छोडेर कसरी जाऊँ?
रमाउने उठ्ने, श्रीमानसँग घुम्न जाने होइन, परिवार आफ्नो छोरछोरीलाई घुमाउन लिएर जाने उमेरमा चाहिँ अहिले ससुराको हेरचाह गर्नु परेको छ, दिसा पिसाब सोर्नु परेको छ, उल्टो श्रीमान आफ्नो श्रीमान गुमाउनु परेको छ, धेरै दुःख पाउनु परेको छ है दिदी।
हजुर, परेछ। हजुर, दुःख त कति भोगेँ, कति कसैलाई पनि थाहा छैन के। 15 वर्षको उमेरबाट दुःख भोग्दै भोग्दै आएछु, अझै पनि कति दुःख भोग्ने हो नि मलाई आफैलाई थाहा छैन।
हजुर हजुर,
अझै पनि कति दुःख भोग्ने, कहिले कहिले त मरौँ जस्तो हुन्छ सबै देख्दाखेरि दिक्क लागेर
दिक्क लागेर।
पुऱ्याउनै सकेन छोराछोरीलाई पनि।
हजुर
सबैले लाएको खाएको देखेर त्यही खान खोज्छन्, त्यही लाउन खोज्छन्। आफ्नो स्थिति यस्तो छ, भोकमा खाना जनतन दिन सक्ने त्यही भत्ताको आशले अब आफैले पनि औषधि खाएर बाँच्ने हो,
हजुर, ए हजुर पनि बिरामी हुनुहुन्छ?
आफै पनि औषधिको भरमै बाँच्ने हो।
के भएको छ हजुरलाई चाहिँ?
अब पहिला टाउकाको औषधि खाइरहेको थिएँ, मुटुले खासै त्यति काम गर्दैन।
ए हो र, हुन त त्यत्रो अब धेरै पीडाहरू होइन, आफ्नै अगाडि त्यत्रा त्यत्रा गुमाउनु पर्दाखेरि होइन।
हजुर, अनि मुटुले खासै काम गर्दैन। अनि अहिले 5 वर्षमा छुट्यो त्यो औषधि। अनि अहिले डिप्रेसनमा। हजुर हजुर,
डिप्रेसनको औषधि नै खानुहुन्छ है? हेत्तेरी।
अब 5 वर्षसम्म हजुरले डिप्रेसनको औषधि छुटाउन मिल्दैन भनेर अनि त्यो औषधि अहिले चलाइरहेको।
ए अनि उहाँको हजुरआमाले के भन्नुहुन्छ, सासु आमाले चाहिँ?
सासु आमाले के भन्ने, अब बुवालाई केही भयो भने तिमी पनि त्यस्तै म पनि त्यस्तै भएर बस्दा हामीलाई गाउँले के भन्ने होला, सासु पनि बित्दै बुहारी पनि बित्दै भन्नुहुन्छ सासुले। त्यहाँ मैले त अब के भन्ने, मेरो किस्मतमै नलेखेको कुरो।
एउटा छोरो थियो, त्यही पनि गुमाइयो अघि
अब सबै कुरो अर्काको देखेर भएन, नरुनुहोस् म छु। अब मैले कोही नआए पनि मैले एक्लै पनि लर फाल्छु भनेर मन चित्त बुझाइदिन्छु। अब मैले गर्न सक्ने के छ र, केही छैन। अब कहीँ कहीँ बुवाले पनि त्यही भनेर पिर मान्नुहुन्छ, म छु कि बुवा, म लर फाल्छु, टेन्सन नगर्नुहोस् भन्छु चित्त बुझाइदिनुको लागि। अब मेरो गर्ने शक्ति त के नै छ र, आफू पनि औषधि नखाए बाँच्नै सकिन्न, औषधिको भरमा बाँच्ने हो।
त बुहारी होइन, तपाईँ छोरी भएर जन्मिनु भएको रहेछ यो घरमा, भित्रिनु भएको रहेछ यो घरमा।
छोरो भए पनि यिनै भयो, बुहारी भए पनि यिनै भयो। काल आयो,
तपाईँको यति एउटै छोरा थियो बुवा?
एउटै छोरो हो।
एउटै छोरा है? एउटै छोरा भएर के गर्यो भने त छोराभन्दा ठुलो बुहारी भित्राउनु भएको रहेछ हजुरले है बुवा?
दाजुभाइ भए पनि गर्ने एउटै हो, जसको पनि त्यही त हो नि।
हजुर हजुर। कतिको गर्व लाग्छ नि बुवा हजुरलाई यति यस्तो बुहारी भित्राउन पाएँ भन्दाखेरि?
लाग्छ, गर्व लाग्छ हजुर। म केही कुछो भयो भने यिनले कसो गर्नन् के गर्नन् त्यो भयो।
हजुर हजुर
धुला बेर्नु त भएन, म यस्तै भए म खडा हुन्थेँ भने यिनले केही कुरा चिन्ता पर्दैन।
हजुर। हेर्नु त बुवा, आज लाखौँ दर्शकले होइन तपाईँलाई, तपाईँको बुहारीलाई हेर्दै हुनुहुन्छ। ठिक छ बुवा, अहिले चाहिँ हामी चाहिँ उहाँ दिदीले तल हामीलाई भेटाएर होइन ल मेरो घरमा यस्तो छ एकचोटि जाउँ न सर भन्नुभएको थियो है।
हजुर हजुर
त्यसपछि आज चाहिँ म हजुरको कथाहरू प्रस्तुत गरेको छु है। ठिक छ बुवा, हजुरहरूलाई देख्न पाउँदा नि म आफैले आफैलाई गर्व ठानेको छु बुवा, यस्तो खुसी लागेको छ नि आज।
हजुर।
के भन्नु छ अब हामी अन्तिम अन्तिममा छौँ।
मेरो भन्नु त के छ र, अब हजुरहरूले सबै दुःख देख्नुभयो, जान्नुभयो। अब घरको स्थिति यस्तो छ, अब आउला भन्ने कतैबाट पनि छैन। अब नानीहरू पढाउन पर्यो, अब यस्तो बिरामीलाई औषधि खुवाइराख्नुपर्छ, औषधि ल्याइदिई डक्टर बोलाइराख्नुपर्छ, आफैले नै औषधि खाइराख्ने हो।
हजुर हजुर
अब बेला बेलामा अब नजाने भने आफै चाहिँ सुत्ने हो, आफैलाई थाहै हुन्न। अब गाडी बोलाएर कहिले त अब यही बाबुहरू पनि आएर लिएर जानुहुन्छ, त्यस्तो स्थिति पुग्छु मै आफै चाहिँ।
हजुर।
यस्तै छ घरको समस्या।
हजुरले चाहिँ विवाह चाहिँ मागेर गर्नुभएको कि भागेर, कस्तो थियो?
मागेर।
मागेर हो, परिवारले नै मागेर हो?
हजुर, मेरो 2 बिहा हो।
हजुर
अनि 2 बिहा भएर अनि पहिलाको घर अनि त्यस्तै त्यस्तै भएर इन्डिया गएको, नानी 2 महिनाको छोडेर, सुत्केरी अवस्थै छोडेर अनि गएको इन्डिया, न चिठी न फोन न केही गरेर अनि 4 वर्षसम्म घरमै बसेँ।
हजुर हजुर हजुर
अनि घरमा बसेपछि अब कमाइ नभएपछि त जेठानीहरूसँग मिल्ने कुरो भएन, मिलाउनु कुरो भएन।
हजुर
अनि त्यो पनि खटेर नै बसेँ। अनि छुट्टै रुम लिएर पनि बसेँ 4 वर्षसम्म फेरि।
हजुर।
अनि आउनुहुन्छ कि भनेर, अनि आउनु भएन, नै आउनु भएन।
आउनुहुन्छ कि भनेर? हजुर। 8 वर्षसम्म आउनु भएन। हजुर
अनि फेरि पछि माइत अब एकदम ढुङ्गाहरू बालुवाहरू बोक्दाखेरि अनि शरीर अलि बिरामी जस्तो भयो।
हजुर
अनि भाइ, माइतको भाइ आएर अनि हिँड यहाँ नबस भनेर अनि लिएर आयो माइत।
हजुर
माइत आएपछि बसेँ, 8-9 वर्ष बसेँ।
हजुर।
अनि यहाँबाट जानुभयो माग्न।
ए भनेको श्रीमान हराएको करिब 15-16 वर्ष भयो।
हजुर भयो।
त्यतिसम्म पनि नआइसकेपछि अब आउनुहुन्न भनेर अब जिन्दगी त कटाउनु छ।
हजुर, कटाउनु छ। अनि बाबा आमाले हामी मरेपछि तिमीले दुःख हुन्छ छोरी भनेर अनि यहाँ दिनुभयो। अनि यहाँ दिएर पनि अब त्यस्तै अब 8-10 वर्षसम्म त केही हुनु भएन। अनि पछि बिरामी हुनुभयो, बेस गरी टाउको दुखो टाउको दुखो भनिरहनु भएको थियो।
हजुर।
अनि मैले एकचोटि जाम, यहाँ घर पैसा नभए पनि यताउति खोजेर भए पनि ज्यान बाँचे त फेरि तिर्न सकिन्छ, जाम भनेको तिमीले खाइरहेको छौ के औषधि, म त खान्न, म जान्न भन्नुभयो।
हजुर।
खेलचाकडी जस्तो गर्नुभयो।
हजुर।
अनि पछि ठुलो भयो त्यो, ठुलो भइसकेपछि अब के काम लागेर केही पनि लागेन। अब एक्कासी म माइत गएको थिएँ, तिजको यस्तै तिज परेको थियो।
हजुर।
अनि माइत गएको, ल यहाँ बेसगरी बिरामी हुनुभएको छ, आइज छिटो भन्नुभयो। राति 2 बजे राति गाडी बोलाएर रिजर्भ गरेर आएँ। आउँदाखेरि अनि लट्ठी टेकेर यस्तै कामेर यस्तै गरेर यहाँ दैलोमा उभिएर मलाई देख्ने बित्तिकै हाँस्नुभयो। अनि त्यो हाँसेपछि आमा आज ठिकै हुनुहुँदो रहेछ क्या, म एकछिन सुत्छु भने। त्यहाँ एकदम अनिदो जस्तो भएर म एकछिन सुत्छु आमा भनेको। अनि बाख्रा कराएको थियो, त्यो उठेर जानुभएछ बारीमा फेरि यस्तै काम्दै काम्दै म सुतेको। अब मलाई त लक्षणको निद त होइन, मलाई अलक्षणको निद लागेको रहेछ। अनि जाँदाखेरि बारीबाट फेरि बाटोमा गुल्टिनु भएछ।
गोल्टिनु भएछ।
हजुर, अनि गुल्टिनु भयो, फेरि गाडी बोलाएर अनि लिएर गएँ मिसनमा। मिसनबाट अनि प्रवास लैजानुहोस् भन्नुभयो। प्रवास लगेपछि फेरि सिटी स्क्यान सबै गर्नुभयो। फेरि बुटोल लैजानुहोस् भन्नुभयो। अनि बुटोलबाट फेरि सिटी स्क्यान गर्न फेरि उही लैजानुहोस् भन्नुभयो प्रवास। अनि प्रवास लिएर आएर फेरि बुटोल लैजानुहोस् भन्नुभयो। अनि बुटोल लिएर गएपछि अनि पैसा छैन आफ्नो साथमा। अनि फेरि पैसा खोजेर अनि 1 लाख जति खोजेर अनि भरतपुर पुऱ्याएँ, बचाउन सक्छु कि हुन्छ कि भन्ने आशाले पुऱ्याएँ। अनि मैले सकिनँ, बचाउनै सकिनँ, मेरो उसमै तकदिरमै नभएको भएर होला मैले बचाउनै सकिनँ।
हजुर।
अनि घर आएर अनि 2-3 महिनासम्म दिसा पिसाब त सऱ्यो, अनि त्यहाँबाट माथि मैले बचाउनै सकिनँ। त्यसो भएर म आफ्नो रागले आफै आफै सरेर आफै सुकिसकेको छु सर। छोडेर जाऊँ भने कसरी जाऊँ, म मरे पनि तँलाई श्राप दिन्छु भन्नुभएको। यस्तो अवस्था छोडेर बसौँ भने कसरी बसौँ जस्तो भइसकेको छु।
ठिक छ दिदी, अहिले चाहिँ हामी आएका छौँ है। अहिले चाहिँ हामीले हजुरहरूको भिडियो प्रस्तुत गरेका छौँ है। म फेरि यो गाउँमा चाहिँ फेरि अर्कोचोटि आउनेछु है।
हजुर
त्यतिन्जेलसम्म अब भत्ता पनि पाउनु हुँदो रहेछ है, त्यही भत्ताले केही गर्दै गर्नुहोला है।
हजुर
अहिले चाहिँ लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँको परिवारको लागि केही सहयोग गर्नुभयो भने चाहिँ हामी अर्कोचोटि भेट्ने है।
हजुर हस् हुन्छ।
हुन्छ। दर्शकवृन्द, यति बेला हामी पाल्पा जिल्लाको भैरवस्थानदेखि तल मसिरोए भन्ने ठाउँमा आएका छौँ। यहाँ आउँदाखेरि बुहारीले आफ्नो ससुराको दिशा पिसाब सोहेर बसिरहनु हुँदो रहेछ। आफ्नो श्रीमान गुमाएको पनि धेरै वर्ष भइसकेछ र हेरचाह नै सबै यो घरको हेरचाह नै उहाँ बुहारीले गरिरहनु भएको रहेछ। तपाईँहरूलाई देख्दा जति बाहिर देख्दाखेरि जति खुसी लाग्यो होला, भित्र यो परिवारमा एकदमै दुःख छ। सबै परिवार बिरामी हुनुहुन्छ। उहाँ आफै पनि डिप्रेसनको औषधि खानुहुन्छ। यता ढिकबाट लडेर भनौँ अरू हात खुट्टाहरू चल्दैन, उता हजुरआमाको आँखा फुटेको छ। यदि यो परिवारको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।